गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. एकछिन है, कति बज्दैछ म एकछिन हेर्छु। स्वागत छ आज पनि मेरो अर्ग्यानिक भिडियोमा। तपाईँहरू जो जो पाल्नु भएको छ हजुरहरूलाई धेरै धेरै मनैदेखि स्वागत भन्दै, अनि लाइक सब्सक्राइबको पनि कमेन्टको पनि अपेक्षा गर्दैछु साथीहरू। अनि हामी चाहिँ यो हाम्रो पुरानो बटमहरू बोकेर निस्किँदैछौँ, यो माथि घरमा पुऱ्याएर खेताला जानुपर्ने साथीहरू। मेरो युट्युब च्यानलमा चाहिँ भर्खरै भर्खरै भिडियो पस्न थालेको छ। सो जेनजी आन्दोलनले मलाई गर्नुसम्म गरेको छ। अनि जेनजी आन्दोलनमा चाहिँ एउटा भिडियो लगाएको थिएँ, त्यहाँदेखि चाहिँ मेरो भिडियो नै पस्नु छोडेको छ क्या साथीहरू। अनि आज चाहिँ दाल गोड्ने खेताला छ। धेरै लामो समयपछि भिडियो ल्याउन पाउँदाखेरि एकदम खुसी छु। अनि एक वर्षपछि आज फेरि म त्यही काम गर्न जाँदैछु। आजभन्दा एक वर्ष अगाडि दाल गोडेर कोदो रोपेर मैले दिनहरू बिताएको थिएँ। आज पनि म फेरि दाल गोड्न जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला। यहाँनिर दुईजना केटीहरू छ। ओ my God, सास बढेर केही बोल्नु नसकेको क्या साथीहरू। अनि दुईजना ओ यता हेर न, काठ बोकेर उकालोमा लाग्दैछन्।
सुतेर आउँदा पनि कहिले राम्रोसँग आउनु नपाइनेबाट गाँठे एउटा न एउटा त केही न केही भिराइदिएकै हुन्छ हौ।
केही न केही बोकेर निस्किनै पर्छ हौ भन्दैछ। अब अझै झन् कति बोक्नुपर्ने घर सर्दाखेरि। ल साथीहरू हेर्दै गर्नु होला मेरो भिडियोलाई, हात गलो। ल साथीहरू हामी चाहिँ मेलोमा आयौँ। हाम्रो गाउँमा चाहिँ दाल यति राम्रो भएको रहेछ गाई। ओइ माथि झन्डै लडे, भिडियो बनाउँदै हिँडेको झन्डै लडे। खेतालाहरू सबै पसिसक्नु भएको रहेछ, आज मार्छ होला। खेताला हेर्नु, खेताला
हेर्नु न हाम्रो
ल खेताला, राम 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 राम, खेताला खेताला
मलाई कच्चा खोइ।
अनि ल्याइनस्।
खेल्नु नै के भन्छ हौ? अनि त्यो पन्जा लिएको छस् त के को कच्चा चाहिएको? पानी पानी कच्चा लिएको बेकाम परो गाइज।
ल साथीहरू खेताला लागौँ, म त यतै बस्छु होइन।
अब ठुङ्गो हान्छु त ठुङ्गो।
खाजा नआउनै भन्नु सुजनमा दिदी, खाजा नआउनै भन्नु, छिटो भन्नु न, नबजा न काली, यहाँ कपिराइट आउँछ, भन्नु न छिटो।
भन्दिनँ।
यहाँ हाम्रो चाहिँ अर्ग्यानिक राष्ट्रिय खानपिन भइगएको छ। यहाँ हाम्रो चटपटे चाहिँ अहिले
खाजा खानु आउनु है जम्माजना।
अर्ग्यानिक चटपटे हाम्रो अर्ग्यानिक खाजा हो,
कस्तो छ?
एकदम टेस्टी छ।
यो ओछ्याइ
फेरि यहाँ भिडियोमा हेर्नेहरू चाहिँ यो भुजा मात्रै खाँदो रहेछ भन्छ होला, तर यहाँ त हाम्रो किसमिसहरू पनि छ है।
कति छ मुन्नीबाट छ यी।
मुन्नीबाट छ, ऊ निस्किँदैछ, घोलिएको हेर्नु, मकमक गनाउने सबैजना खाजा।
पर्छ नि पो लगाएको छु नि।
अन्त नि
चटपटे पक्र है मजाले।
पानी छैन, कतिले पानी छ नि।
डिउ खाने जाँड छोडेको बन्नु पऱ्यो कि अलिकति राख्नु पऱ्यो।
ओ पातर पातरकै बढाउ।
चिसो है चिसो, यी हाम्रो खेतालामा चिसोको चलन छ। ल
राम्रो गोडेन, राम्रो गोडेन अरे दिदी।
लडे होइन चिप्लेर।
ठुलो मान्छे गङ गङ।
चटपटे चटपटे चटपटे।
चपटे चपटे त्यहाँ राख चपटे।
हुन्छ हुन्छ दिदी, नडराउनुहोस्।
सूचनामा माइलीले टुपी पड्काउनु भन्दै
यो चिल्लो भयो अरे, यो चिल्लो भयो अरे।
दिदी त तित्तै छ नि अर्काले गोडेकोमा। छोडेर जाऊँ होला अब।
दसैँ आयो, दसैँ आयो। ठिक छु भाइ।
जाँड खाने बटुको भएन हौ, अर्को छैन। अप्ठ्यारो क्या बिचरा।
मुखमा लायो यता बगी जान्छ।
आज हरे धेरै पछि यति धेरै खेताला भएको हामी। खेताला दुई माथिल्लो गाउँ र तल्लो गाउँको भेला भएको टन्नै भएछौँ खेताला।
म त साह्रै अप्ठ्यारो लाग्छ, पानी खानु त अप्ठ्यारो लाग्छ। मलाई पानी चाहिँ दिए त हुन्थ्यो, पानी छैन।
चटपटेमा अमिलो सर्राले यसरी अर्ग्यानिक अमिलो हालेर चाहिँ चाहिने केरेलाई।
उताबाट लिएको त तलबाट भाइ
नो आफ्नो गफ चल्दैछ सबैको गफ।
हामी थुथुना चलाउने ठिक्क भइरहेछ, के को गफ चल्छ।
माधव होइन बिहानको पेट पूजा गर्दैछ।
यिनीहरू हामी त यस्तो मात्र परेछ हौ। आमामामामा
खुर्सानी उता चटपटे थापु, यो अमिलो काटेर लगाऊ है केटी हो।
आमामा बाबालाई आज
लगाऊ
कति भए पनि भन्दैन।
उता बाल्टिनमा
ल्याएर कति बेला भयो भन्छ हुँदो रहेछ।
दाजुभाइलाई चाहिँ उता के
उता बाल्टिनमा लगाइदिनु चाहिँ होइन। यहाँ 3 थाल गइसकेको छ,
अब खाना बनाएर खाइरहेको अहिले गाडीमा फेरि
धेर चाहिँ होइन एक जम्बु गइसकेको छ, धेर चाहिँ होइन यो 3 थाल जति थपिएको छ। ए साथीहरू
टेम्पो किनिस् नि तेरो अहिले
थप्नै लिएन, थप्नु लिएन, यहाँ 3 थाल पसिसक्यो यहाँ।
आफै आएको।
ल ठिक छ त, खानुपर्छ माग्दै। पानी खानु आऊ है राजा रानीहरू।
कोदो रोपेको पनि कहाँको पनि लगाइरहेछ। यताको होइन गीत गाएर गाउँे रमाइलो भन्दै टिकटकमा क्या।
घाम यति धेरै घाम छ कि 5वटा घाम लागेको छ।
यो पानी किन झुन्ड्याएको यो? ए
त्यो चिसो सका कि
यो आँप चाहिँ गुलियो आँप हो।
ये हो तिमी
उफ, बमबोले आँप।
ने उस्तै हो।
यहाँको पानी के मिठो।
उइ
यो चिसो छ कि कस्तो छ?
ठिकै छ, खान्छ।
उफ साथीहरू यस्तो धेरै घाम छ होइन, घाम कस्तो डेन्जर छ। अनि म चाहिँ टोइलेट गएको थिएँ, सो त्यही भएर पानी पनि लिएर जाँदैछु। म भएर मान्छेहरू मेलोमा छ अहिले, फेरि थाकेको बेलामा मोबाइल मात्रै तेर्साउँछ भन्छन् कि गाउँघरमा चाहिँ यस्तै हो, कामको व्यस्ततामा चाहिँ बेसी अब फोन हेर्नु रुचाइँदैन, सो त्यही भएर हो। ल हेर्दै गर्नु होला। आज चाहिँ मेरो फर्को जाने बेला भइसक्यो साथीहरू, घामले ओभर धेरै घाम छ। घाँस लानुपर्ने साथीहरू, दाल गोड्दाखेरि निस्केको घाँस, त्यही भएर यहाँ खरको चाहिँ डोरी बाँड्दैछु है म। सबैजना गइसक्नु। पहिला हामी यसरी बाटेर बोक्थ्यौँ कि यति लामो भइहाल्छ। पहिला यसरी बाटेर थुप्रो घाँस काटिएको थियो क्या।
हाम्रो पनि गएर म्याडम बाख्रा हेर्छौँ कि
दिनभरिको हामीले घाँस बटुलेको छौँ साथीहरू यति। अब गोरुहरूको लागि खाजा यो चाहिँ जुगाड गर्नु पर्यो त हौ।
खै क्या आएको नि?
क्यामेरा पनि पल्लो हामी कराएको चाहिँ कटाउनु है।
भ्लग पो पार्दै थियो नि।
म बोलेको त झन्
ठिकै नलाउनु है।
किरा नगर
झरो।
चाहिँ यत्रो भयो साथीहरू, दोरिया मात्रै छ, नाम्लो छैन। कसरी लानुपर्छ भन्ने कुरा चाहिँ यहाँ ला पल्ट्यो,
हाम्रो कसरी लानु नि भारीलाई पनि यो खालको रहेछ, दुईपट्टिदेखि भयो यसरी।
ला पल्ट्यो,
अब नाम्लो चाहिँ यसरी भएको भए चाहिँ सजिलो हुन्छ। बधाई नै कहाँ
सकेन। यहाँनिर चाहिँ हाम्रो घर धमाधम ढोकाको लागि रेडी हुँदैछ, ढोका खाटहरूको लागि रेडी हुँदैछ साथीहरू। अनि यहाँ चाहिँ म छु, रेस्ट गरिरहेको छु, टाउको दुखिरहेको छ बिहान यो खेताला गरेको घामले। अनि यहाँ मेरो आमा छ, यहाँ दाजु, भेना, बाङ्गा, छोरा, यता मेरो सोल्टी हेरेर रमित बसेर रमित हेर्नु हुँदैछ। यता काम धमाधम हुँदैछ साथीहरू। हिजो गरेको काम चाहिँ यो हो, यो वालो उठाएको वरिपरि यति सानो, हेर्दै गर्नुहोला साथीहरू। आज चाहिँ दिउँसोको काम सँगसँगै हाम्रो चाहिँ ढोकाहरू लगाइसक्यौँ। अनि दिउँसोको अब ढोका पूजा भन्दो रहेछ क्या नि, त्यो घर बनाइसकेपछि ढोका लाउँदाखेरि चाहिँ पूजा गर्नुपर्छ अरे। सो त्यही भएर हामी चाहिँ अब पूजा गर्नतिर जाँदैछौँ, घर पूजा गर्ने हो। अन्त चाहिँ कस्तो भएको छ, अलिकति चेन्ज भएको छ घरको लुक। अन्त अब क्यामेराम्यान चाहिँ यो हो।
क्यामेराम्यान म अरे।
ल मेरो आमा पूजाको थाल लिएर हिँड्नु।
यहाँ
यति नै सामान,
हाम्रो
अन्त भाले बोक्नु पर्यो होइन त?
गर नि त।
लु यहाँ भाले, ओए कान्छी काली त नगर नगर नगर।
तिमीहरूको बाबाले उ गर्छ क्या।
ए यहाँ छ सेतो भाले, ऊ यसले पूजा गर्नुपर्ने।
यी रक्सी यहाँ अन्त किन उघारेको गनाएको रक्सी
कस्तो खरो खरो रक्सी, रक्सी पनि पाक्दैछ यहाँ, बेहोस होला सनी। ल साथीहरू अब चाहिँ आइज घर पूजा गर्नुपर्नेछ।
म
जानी हो अब सानी युके। यो तल्लोपट्टि एसी ठोक्दा ठोक्दै म चाहिँ हिँडेको छु साथीहरू।
अम्ला चेपेर नेपेर थेपेर
यहाँ हेर्न, ए रातो रातो भएर यसको औँला ट्याच्च चेप्दिएर
हौ न त्यहाँ।
यहाँबाट सोल्टी हेर्नु हुँदैछ।
अनि तपाईँ लिएर आउनुहुन्छ अरे क्या?
अनि बाबाले पक्रिन्छ भन्यो त
खुट्टा काट्छ र काँटीले। ए यहाँ ए मेरा बच्चा,
बराबरको छ दुईजना यहाँ हेर्नु।
मेरा बच्चेरा
खलिफा होस् भन्दै उ गर्नु अलि राम्रो
काम गर्ने मान्छेलाई चोटपटक नलागोस् भन्दै पूजा गर्नुपर्छ।
चटपट नलागोस्।
तिमी हो
अस्ति गर्नु पर्थ्यो त्यस्तो चाहिँ थाहा पाइएन।
उयो रङ लगाइदिनु।
हिमालय हिमजुली डङ्का छेनबियुने मडिस बडङ्का जासुङ साङ्ने पश्चिम घिम्ने लिने 12 पुस्ता 18 पुस्ता रहने कहनी हो निम्मुङ
म त कुर्चो खोजिरहेको छु त्यो।
भाले आउँदैछ म कुवाई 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 हुँदै।
रक्षेमा हो 100 वर्ष बाँच्नु चासुम खिम लिने खेन्दी सिम चासुम खिम लिने सदा जतिको अब
चुप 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 चुप। खुर्पा छ त तल,
र जम्मै मलो चासुम खिम खेन्दी खिम लिने मलो 12 पुस्ता 18 पुस्ता होस् होइन।
ल्याइँदैन कान्छी खुर्पा, ल्याइँदैन काली, तल्लोपट्टि छ खुर्पा।
12 पुस्ता 18 पुस्ता रहने कहनी लिने अहिले मैले 2082 साल
खुर्पा चाहिँ तल छ भने म क्यामेरा त आफै गर्छु। तल्लोपट्टि छ खुर्पा।
नयाँ मिस्त्री जस्तो आइन्छ छुक्छुक ढेँडो पारेर ढसिदिनु न, ढस्नु पर्ने ढेँडो किनभने यो खुसी म
घर पूजा ए घर पूजा। डर लाग्छ हौ, डर लाग्छ।
ल सोल्टी माइला
अब
अब अहिले अहिले आउँदैन म ल, अहिले पर्दैन क्या, पर्दैन त आज त पैसा त
सिङ्री मात्रै आमा, सिङ्री मात्रै लगाइदिनु नि, चौकस राख्नेलाई त चाहिन्छ।
होइन
लिएर
लु न यो सानो चौका राख्न यसो
ए
म पनि
टिका पाइयो नि, दक्षिणा पनि पाइयो दसैँको।
आमा दसैँमा पो त मेरो ज्वाइँलाई त यो यता यता त होइन
ए ल ल आमै ल, खाली निधारमा टिक्रिक्क बिचमा टिका त नसुहाउँदो रहेछ, सुहाएन।
सबै बेता पो
ल कपडा
भाले उफ खाएको नि अब भुजा माथि
भयो सक्यो।
साथीहरू छ है यता सोल्टीमालाई।
खाटो असो लाग्ने अब यो चाहिँ हुन्छ।
ल हाम्रो घर पूजा पनि भयो। घर पूजा भन्दा नि यो चाहिँ ढोका पूजा हो साथीहरू। अनि यहाँनिर यो ढोका हैन बनाउनु बित्तिकै चाहिँ बनाउँदाखेरि चाहिँ भाले बास्ने भाले चाहिँदो रहेछ।
काटालु त ठिक छ नि त, दुईको अरू दुईको छ नि त।
अनि बास्ने भालेले चाहिँ के भन्छ पूजा गर्नु पर्दो रहेछ काटेर। अनि त्यसपछि पूजासुजा गरियो। अब ऊ यहाँ तल्लोपट्टि एसी ठोक्दै थिएँ म चाहिँ, त्यो एसी ठोकिसक्ने बाँकी छ।
के
अनि त्यसपछि कन्ने केटीलाई लगाइदिनु पर्छ अरे टिका, अनि कन्ने केटीलाई लगाइदिनु।
नमस्ते
अनि यहाँनिर चाहिँ मैले एसी ठोक्दै थिएँ क्या साथीहरू। के गर्ने, एसी नै एसी फिट भएको घर बनाएको, गाह्रो छ गाह्रो छ। यहाँदेखि टक्क पसेर यहाँ चाहिँ सुत्ने रुम हुन्छ यहाँनिर।
त्यसो एक गाँस्ने भात एक गाँस्ने
अनि यहाँनिर चाहिँ यता चाहिँ अब गाप हान्नुपर्ने हुन्छ, गाउँघरको यस्तै हो।
अनि भरे तपाईँलाई चम्ची छ नि, मासु भातको चम्ची
बाजेलाई क्या, बाजेलाई चम्ची दिनु बाजे।
दही खा चम्ची त मासु भातको चम्ची।
चम्ची घरमा।
र साथीहरू हेर्दै गर्नुहोला आजको भिडियो चाहिँ होइन साथीहरू, आजको भिडियो यति नै हुन्छ।
बिछोडको
आजको भिडियो चाहिँ यति नै हुन्छ। हजुरहरू अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि भन्दै अब के भन्छ, मेरो भिडियो चाहिँ अहिले एकदम लेट पोस्ट हुँदैछ क्या, किनभने एमबीबाट हो, त्यही पनि नेटवर्क हुँदैन, ब्याट्री हुँदैन, ब्याट्री प्रब्लम पनि हो। एक त डाटा खोलेपछि यति छिट्टो ब्याट्री जाँदो रहेछ क्या साथीहरू। अनि त्यही भएर चाहिँ ब्याट्रीको प्रब्लमले गर्दाखेरि पनि भिडियो नै अपलोड कस्तो गाह्रो हुने क्या अपलोड गर्नु। अनि ढिलो छिटो भिडियो आउँछ साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू, भन्दै बाई बाई। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। बाई बाई गर, बाई।
बाई।